आखिर शकुनी र उनको वंशको सारा पुरुषहरूलाई धृतराष्ट्र र पाण्डवले किन बन्दी बनाए? बन्दी मात्र होइन, खानाको लागि एक मुठी अन्न मात्र दिन्थे। आखिर यस्तो घृणा किन? कुरुवंशी र गान्धार बीच यस्तो सम्बन्ध चिसो हुनुको कारण गान्धारी थियो। गान्धारीको चिनामा उनको पतिको मृत्यु लेखिएको थियो। यस्तो आपतजनक स्थितिमा उनीहरूले ज्योतिषको सल्लाह अनुसार गान्धारीको विवाह बोकासँग गरे। त्यसपछि त्यो बोकाको बलि चढाए। यो कुराबारे थाहा पाएर कुरुवंशीले सारा गान्धारको पुरुषहरूलाई कैद गरे। सबैको मृत्यु निश्चित छ भन्ने थाहा पाएपछि सबैजना मिलेर आफ्नो भाग शकुनीलाई दिन थाले। आफ्नो वंशको सबैभन्दा चतुर शकुनी जीवित होस् भन्ने आशले सबैले आफ्नो भोजन शकुनीलाई दिएका थिए। बिस्तारै आफ्नै अगाडि आफ्नो दाई, भाइ, काका तथा सम्पूर्ण आफन्तको मृत्यु देख्नु पर्यो शकुनीले। शकुनीको पिताको मृत्युको क्षणमा कुरुवंशीसँग बदला लिने कसम खुवाएका थिए। साथै आफ्नो दुईटा औँला सधैँ आफ्नो साथमा राख्नु पनि भनेका थिए। त्यसपछि शकुनीले आफ्नो खुट्टामा चोट पुर्याए ताकि हरेक पाइला सार्दा उनलाई आफ्नो बदलाबारे स्मरण होस्। आफ्नो बुवाको काजक्रियाको बहानामा शकुनी बन्दीगृहबाट मुक्त भए। उनले दुर्योधनसँग आफ्नो सम्बन्ध गाढा गरे र आफ्नो बदलाको योजना अगाडि बढाए। त्यो योजनामा धृतराष्ट्रको 100 छोराहरूको मृत्यु थियो। यो कथा वेदव्यास रचित महाभारतबाट लिएको होइन। यो महाभारतको स्थानीय र क्षेत्रीय कथाहरूमा लोकप्रिय छ। शकुनीले त्यही आफ्नो बुवाको औँलाको हड्डीबाट पासाको निर्माण गरे। पासा शकुनीले भने अनुसार पल्टिन्थ्यो, जसकारण पाण्डवले आफ्नो राज्य, सम्पत्ति र पत्नी समेत गुमाउनु पर्यो। अर्को कथा अनुसार शकुनीको पासा हात्तीको दाँतबाट बनेको थियो। उनको पासा चमत्कारी थिएन, तर उनको छल र भ्रमित गर्न सक्ने क्षमताले उनले चौसर जित्दथे।